मौका मिल्यो। म प्रभुलाई धन्यवाद दिन्छु। आदरणीय गुरुबालाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद दिँदै अगाडि हामी परमेश्वरको वचनतिर जानेछौँ। आज परमेश्वरको वचन चाहिँ हामीले यशायाको किताब त्यसको 43 अध्यायको 2 र 3 हामीले हेर्नेछौँ। अनि अब यो आज म वचनमा जानुभन्दा पहिला चाहिँ आज परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा गर्नुभएको अचम्म चमत्कारी कामलाई, गवाईलाई म तपाईँहरूको बीचमा प्रस्तुत गर्नेछु। उहाँले के काम गर्नुभयो त्यो आज हामीले पहिला म यो गवाईलाई दिएपछि अनि त्यसपछि सन्देशतर्फ म अगाडि बढ्नेछु। साँच्चै म आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले पिछलो हप्तामा अनि हाम्रो घरमा, हाम्रो जीवनमा एउटा अचानक ठुलो परीक्षा आयो। जब मेरो यो नानी, तपाईँ जान्नुहुन्छ, मैले यहाँ यसै कारणले प्रस्तुत गर्न खोजेको हो। यो मेरो घरको, म आफ्नो बढाइ र उन्नतिको लागि होइन, अनलाइनमा टाढा टाढाबाट देख्नेहरूलाई गवाई चाहियो। फोटो देखेको छैन होला, तर उहाँहरूलाई यो गवाई बताउन चाहन्छु, परमेश्वरले कस्तो काम, कस्तो अचम्मको कार्य गर्नुहुन्छ। सन्डेको दिन प्रभुको भवनमा आएर 2 वर्षको छोरीले अचम्म यहाँ राम्रो, उसले नबुझे पनि नजाने पनि यसरी प्रभुको गीत भजन गाइरहेकी थिए। त्यही समयमा अनि हाम्रो घरमा यसरी अरू सोमबारको दिनमा उसको जीवनमा ठुलो एउटा अचानक एउटा समस्या हाम्रो जीवनमा आयो। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, हप्ताको दिनमा एउटा ठुलो परीक्षा हाम्रो जीवनमा आयो। अनि मेरो छोरी अचानक रूपमा धेरै गम्भीर बिमारीमा उस परी र उसको हालत देखेर हामीहरू एकदमै हामीहरूलाई घबराहट भयो, हामी एकदमै डरायौँ अनि हामी भयभीत भयौँ अनि हामी अत्यन्तै डरायौँ पनि। परिस्थिति एकदमै कठिन, परिस्थिति एकदम हाम्रो हातबाट बाहिर थियो र यस्तो अवस्थामा एकदम डर लागेको थियो। हाम्रो आँखाबाट आँसु आएको थियो अनि चिन्तामा थियो। तर पनि एउटा कुरा मैले भनिरहेको थिएँ, परमेश्वरले दिनुभएको हो, परमेश्वरलाई महिमा गर्दछु अनि भनेर मैले आफ्नो जीवनमा सुनेको थिएँ, यसरी मैले घोषणा गरिरहेको थिएँ। अनि अचानक मण्डली जसरी हस्पिटलमा हुँदाखेरि धेरै मण्डलीको अगुवाहरू सबैजना आएर प्रार्थना गरिदिनु भयो। हामीले पनि प्रार्थना गरि नै राख्यौँ अनि हामीले येशूको नाउँलाई लिइ नै राख्यौँ, छोडेनौँ। प्रभु तपाईँले गर्नुहुन्छ घोषणा गरि नै रह्यौँ, प्रभु तपाईँले निको बनाउनुहुन्छ भनेर घोषणा गरिरह्यौँ, विश्वास पनि गरिरह्यौँ, प्रभुमा भरोसा पनि गरिरह्यौँ, जसको फलस्वरूप परमेश्वरले यो छोरीको जीवनमा एउटा ठुलो चमत्कार गर्नुभयो। र परमेश्वरले अचम्म एक रूपमा परमेश्वरले यो छोरीको जीवनमा चमत्कार गर्नुभयो। जब डाक्टरको आमा आयो त धेरै रिपोर्टहरू परीक्षण भयो, उसको हातहरू खुट्टाहरूबाट सबै जग्गाबाट रगत निकालेर निचोरेर 18, 19, 20वटा टेस्टहरू निचोरेर लिएर जाँदा सबै रिपोर्टहरू पनि परमेश्वरले यस्तो चमत्कार गर्नुभयो, उसको रिपोर्टमा पनि सबै नर्मल आयो। र परमेश्वरलाई धन्यवाद भएको होस्। र म पास्टर गुरुबा, सबै मण्डलीहरू, सबै अगुवाजनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो शक्तिले, हाम्रो बलले भएको होइन, यो न त हाम्रो पैसाले भएको, परमेश्वरले नै यस्तो अचम्मको काम गर्न सक्नुहुन्छ। परमेश्वरले नै अचम्मको कार्य यसरी गर्नुभयो। डाक्टरहरूले धेरै परीक्षण गरेका थिए, यसलाई यो बिमारी भयो, एउटा सिजर भन्ने बिमारी मलाई थाहै थिएन, यो चाहिँ एकदमै बुखार भएको कारणले गर्दा दिमागमा बुखार पुग्छ अनि त्यसपछि के के जग्गामा भनेर सबै टेस्ट गरे, तर सबै टेस्टहरूको नतिजा चाहिँ राम्रो निस्क्यो। यो म विश्वास गर्छु र हामी सबै, हाम्रो परिवार विश्वास गर्दछ कि यो मेरो छोरीलाई परमेश्वरले नै चमत्कार गर्नुभएको, परमेश्वरले नै यो छोरीलाई निको पार्नु भएको हो। आमेन। सो यसै सन्दर्भमा मेरो मनमा यस्तो प्रश्न आएको थियो, प्रभु किन यसरी, किन यस्तो भयो? म प्रभु तपाईँको सेवाको लागि मेरो हात खुट्टाहरू कामेर त्यस दिन जब त्यसको मुख टेढा भएको थियो, त्यसका हातहरू यता टेढा भएका थिए, खुट्टाहरू टेढा भएका थिए, अनि यस्तो अवस्थामा प्रभु किन भयो यो भनेर म प्रश्न गर्दै थिएँ। परमेश्वरले मलाई प्रश्न उत्तर दिनुभयो। परमेश्वरले मलाई भन्नुभयो, बोल्नुभयो, त नघबरा, त अकेला छैनस्, म तेरो सङ्गमा छु भनेर यस्तो आवाज मैले सुने। र परमेश्वरले साँच्चै नै यो कुरा यहाँ बताउनु भयो। परमेश्वरले साँच्चै नै यो कुरा वचनबाट दिनुभयो कि परमेश्वरले भन्नुभयो, त पानीमा भएर जाँदाखेरि पनि म तँसँग हुनेछु, त नदीमा भएर जाँदाखेरि तँलाई नदीले डुबाउने छैन, त आगोमा भएर जाँदा पनि आगोले तँलाई आँच आउन दिने छैन भन्ने प्रकारको कुरा मैले सुने परमेश्वरको वचनबाट। र त्यही वचन आज परमेश्वरले हाम्रो लागि आज त्यही वचन प्रभुले बोल भन्नुभयो र म यही वचन आज तपाईँलाई बोल्न गइरहेको छु। र यो वचनमा मैले आज शीर्षक दिएको छु, चोर कहिले पनि खाली घरमा आउँदैन, चोर कहिले पनि खाली घरमा चोरी गर्दैन। जसको घरमा एकदमै मूल्यवान चिजहरू छन्, खास चिजहरू छन्, त्यसैको घरलाई चोरले आक्रमण गर्दछ। त्यसैको घरलाई चोरले त्यसबाट चोरेर त्यहाँबाट के पाउने आशा गर्दछ। साँच्चै नै आज चोर भनेको को हो त भन्दा शैतान हो। चोरले घरलाई त्यसरी खजना भएको घरलाई आक्रमण गर्दछ। शैतानले आज तपाईँ र मलाई पनि त्यस्तै आक्रमण गर्दछ, त्यस्तै आक्रमण गर्दछ। जसरी चोर कुनै पनि खाली भएको जग्गामा, खाली घरमा, केही नभएको घरमा चोरी हुँदैन। र जसको घरमा सम्पत्ति छ, जसको घरमा सुना चाँदीहरू छ, जसको घरमा मूल्य वस्तुहरू छन्, त्यही चोरी हुन्छ। त्यसैले आजको शीर्षक चाहिँ चोर कहिले पनि खाली घरमा आउँदैन। चोर चाहिँ हमेसा जहाँ पनि मूल्यवान वस्तुहरू छ त्यहाँ चोर आएर तिनी कुरा गर्छ। परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि मूल्यवान वस्तुहरू राख्नु भएको छ। तपाईँ यो नठान्नुहोस्, तपाईँलाई जीवनमा परमेश्वरले दर्शन दिनुभएको छ, परमेश्वरले तपाईँको जीवनलाई बोलाउनु भएको छ। तपाईँ सामान्य मान्छे होइन, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ, तपाईँमा विश्वास छ, तपाईँमा परमेश्वरले दिएको प्रार्थना गर्ने शक्ति छ। त्यसै कारणले चोरले तिनीहरूलाई नै आक्रमण गरिरहेको हुन्छ। तिनीहरूमा आक्रमण गरेर त्यहाँबाट परमेश्वरबाट तिनीहरूलाई छुट्याउने, परमेश्वरबाट तिनीहरूलाई भएको कुराहरू अशान्ति ल्याउने काम गर्दछ। त्यसै कारणले चोर चाहिँ खाली घरमा जाँदैन। जहाँ तपाईँ हामीहरू संसारबाट अलग बनाइएका छौँ, तपाईँ हामी संसारका होइनौँ। परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, यो संसारबाट अलग बनाउनु भएको छ। त्यसैले तपाईँको भित्र एउटा मूल्यवान कुरा परमेश्वरले राख्नु भएको छ। त्यसैले मूल्यवान व्यक्ति तपाईँमा हुनुहुन्छ। त्यसैले कतिचोटि हामी सोच्छौँ, मेरो घरमा किन प्रभु, मेरो जीवनमा किन प्रभु, मेरो किन आज हस्पिटलमा धक्का खाइरहेको छु, किन मेरो परिवार आज यसरी चाहिँ आर्थिक रूपमा दुःख पाइरहेको छ भनेर तपाईँ कतिचोटि आफ्नो जीवनमा प्रश्न गरेर प्रभुसँग रोइरहनु भएको हुन्छ होला, आँसु बगाइरहनु भएको छ होला। तर परमेश्वरले भन्दै हुनुहुन्छ, म तँसँग छु, म तँसँग छु, म तर तेरो तँसँग म तँलाई म मद्दत गर्छु। परमेश्वरले हमेसा हाम्रो जीवनलाई बनाउनुहुन्छ। भाइ बहिनी, ध्यानसँग सुन्नुहोस्, आजको वचनबाट तपाईँको जीवनमा ठुलो काम हुन्छ। परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो, एउटा चमत्कारी काम परमेश्वरले गर्नुभएको छ। तपाईँको जीवनमा पनि परमेश्वरले चमत्कारको कार्य गर्नुहुनेछ। परिस्थिति जस्तो भए पनि जब हामीले परमेश्वरको प्रतिज्ञाको वचनलाई हामी याद गर्छौँ, त्यहाँबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। भाइ तपाईँ लगाइदिनुहोस् आज 43 च्याप्टर 43 यशायाह यसको 2 र 3 आज हामी त्यहाँबाट हेर्नेछौँ। परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा, भाइ बहिनीहरू, परमेश्वरले भन्नुहुन्छ, जब तिमी पानीभित्र भएर जानेछौ, जब तिमी पानीभित्र, परमेश्वरले यो भन्नु भएन तिमी पानीभित्र भएर जाने छैनौ, तिमी आगोमा भएर जाने छैनौ, परमेश्वरले भन्नुभएको छैन। जानेछौ तिमीहरू पानीभित्र भएर जानेछौ, म तिमीहरूसँग हुनेछु प्रभुले भन्दै हुनुहुन्छ। र तिमी नदीमा भएर पनि हिँड्नेछौ, नदीले तिमीलाई, त्यसले तिमीलाई बगाउन सक्ने छैन भन्नुभएको छ। जब तिमी आगोमा भएर जानेछौ अनि आगोले पनि तिमीलाई जलाउन सक्ने छैन, परमेश्वरको वचनमा भनेको छ। प्रभुले भन्नुभएको छैन, दाजुभाइ दिदीबहिनीहरू, तिमीलाई पानीमा भएर तिमी जाने छैनौ, तिमी आगोमा भएर जाने छैनौ। प्रभुले भन्नुभएको छैन। प्रभुले भन्नुभएको छ कष्टमा, जीवनमा, तकलिफमा, बिमारीमा, समस्यामा, हस्पिटलमा कोही न कहीँ तिमीहरू भएर जानेछौ, तर तिमीहरूलाई त्यसले डुबाउने छैन। त्यसले परमेश्वरले भन्नुहुन्छ, त्यसले पानीले तिमीलाई, पानी भनेको यहाँ अनेक अनेक प्रकारका समस्याहरू हो भाइ बहिनी, दाजुभाइ बहिनीहरू। पानी भनेको तपाईँको आर्थिक समस्या हो, तपाईँको पारिवारिक समस्या, तपाईँको परिवार, तपाईँको फ्यामिली, तपाईँको जीवन, अनेक प्रकारका समस्याहरू, कष्टहरू, बिमारीहरू, पानीले त्यो कुरा दर्शाएको छ। त्यसैले त्यस्तो आउँछ, त्यो हुनेछ, त्यो तिमीहरूको जीवनमा आउनेछ, हुनेछ, तिमीहरू त्योबाट जानेछौ। म तपाईँलाई बताउन चाहन्छु, अयुब नामको व्यक्ति, बाइबलले भन्दछ अयुब नामको व्यक्ति धर्मी व्यक्ति थियो। त्यो व्यक्ति धर्मी हो। बाइबलले 1 अध्यायको 8मा, अयुब 1:8 भनेको छ, अयुब अति नै धर्मी व्यक्ति। परमेश्वर त्यो वचनमा लेखेको छ, परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? इमान्दारी, यहाँ भनेको पृथ्वी ऊ जस्तो खरा कोही पनि छैन। पृथ्वीमा ऊ जस्तो इमान्दारी, खरा भनेको इमान्दारी, सोझो, परमेश्वरको भय मान्ने, खराबीबाट टाढा अलग रहने मानिसहरू कोही पनि छैन। के अयुब त्यो पानीमा भएर गए कि गएन? गए, पानीमा भएर गए तिनीहरू, तर पानीले अयुबलाई डुबाउन सकेन। हालेलुया। पानीले अयुबलाई डुबाउन सकेन, किन भन्दा उनको जीवनमा बहुत ठुलो मुस्किल र कठिनाइहरू पनि आयो। त्यो आउनेछ। यो वचन प्रतिज्ञाको यो वचन इजरायलीहरू जब निराशामा थिए, किन भन्दा उनीहरूलाई बेबिलोनमा बन्धनमा बनाएर जब लिएर जाने समय आएको थियो, उनी प्रभुबाट पनि धेरै टाढा टाढा भएका थिए। त्यसै समयमा यशायाहको प्रतिज्ञाको वचन आएको थियो। त्यही वचन तिनीहरूलाई दिए र परमेश्वर त्यो वचन आज तपाईँ र मलाई पनि दिँदै हुनुहुन्छ। तिमीहरू पानीमा भएर जानु पर्दाखेरि पनि पानीले तिमीहरूलाई डुबाउने छैन भनेर परमेश्वरले आजको त्यो वचनमा बताइरहनु भएको छ। यदि आज तपाईँको जीवनमा, मेरो जीवनमा कुनै पनि प्रकारको अवस्थामा हामीहरू गुज्रिँदैछौँ भनेदेखि म तपाईँलाई निश्चित दिलाउन चाहन्छु, परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरको प्रतिज्ञा हो, त्यसले तपाईँलाई डुबाउन सक्ने छैन। यदि कुनै पनि समस्या त्यसले तपाईँलाई हराउन सक्ने छैन, त्यसले तपाईँलाई हार दिन सक्ने छैन, त्यसले तपाईँलाई हराउने छैन। किन भन्दा परमेश्वर किन हराउने छैन? परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। परमेश्वरले भन्नुभयो, म तसँग हुनेछु, जब त पानीमा भएर हिँड्दाखेरि पनि म तसँग हुनेछु, नदीमा भएर चल्न पर्दा पनि नदीले तँलाई डुबाउने छैन। परमेश्वरको वचनको प्रतिज्ञा हो। अब अर्को कुरा हामी हेर्नेछौँ, जब हामी अर्को आगोमा भएर, आगो भनेको एउटा परीक्षा, आगो भनेको परीक्षा, जसरी सुनलाई आगोमा डालेर के गरिन्छ, त्यसलाई खराइन्छ, शुद्ध गर्ने कामहरू भइन्छ, त्यसलाई अझै प्योर बनाउने काम हुन्छ। त्यसै गरेर सुनलाई जब चाहिँ हामी आगोमा डालेर जसरी खरो बनाउँदछौँ, त्यस्तै परीक्षा हाम्रो जीवनमा आउँछ। गएको हप्तामा एकदम ठुलो परीक्षा हाम्रो जीवनमा आयो, ठुलो परीक्षा हो, भयानक। हाम्रो मनमा व्याकुल, हामी एकदमै चिन्तित, यदि आँसु बगिरहेको अवस्थामा, यस्तो अवस्थामा थियौँ। तर परमेश्वरले त्यो परीक्षामा हामीलाई हार दिनु भएन, त्यो परीक्षामा परमेश्वरले हामीलाई जित दिनुभयो। आमेन। जसरी तपाईँ दानियललाई हेर्नुहोस्, दानियलको जीवनमा हेर्नुहोस्, दानियल सिंहको खोरमा जानै पर्यो, सिंहको खोरमा गयो, यस्तो परीक्षा उसको जीवनमा आयो। तर परमेश्वरको वचनमा लेखेको छ, परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाएर दानियलको सिंहको मुख बन्द गरिदिनु भयो। लेखेको छ दानियल च्याप्टर 6 भर्स 22 मा तपाईँले परमेश्वरको वचनमा हेर्नुभयो भने त्यहाँ हामीले पाउन सक्छौँ, दानियललाई परमप्रभु परमेश्वरले त्यहाँनिर बचाउनु भएको छ। हेर्नुहोस्, त्यहाँ लेखेको छ, मेरो परमेश्वर आफ्नो दूत पठाएर सिंहहरूको मुख बन्द गरिदिनु भयो, त्यसैले तिनीहरूले मलाई केही हानि गर्न सकेनन्। आमेन। केही हानि गर्न सकेनन्। परमेश्वरको वचनमा लेखा, परमेश्वरले आफ्ना दूतहरू पठाएर सिंहको मुख बन्द गरिदिनु भयो। यदि तपाईँ र मेरो जीवनमा त्यस्ता प्रकारका परीक्षाहरू छैनन् भने तपाईँको गवाही छैन, गवाही छैन। गवाही आज त्यही गवाही लिएर म खडा भएको छु, जुन परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो र यो जीवनमा काम, मेरो जीवनमा काम गर्ने परमेश्वरले तपाईँको जीवनमा पनि।
तपाईँको परिवारमा पनि काम गर्नुहुन्छ, तपाईँको जीवनलाई पनि छुटकारा दिनुहुन्छ। हालेलुया। त्यसैले परमेश्वरले यो काम गर्नुहुन्छ। यदि दानियलको जीवनमा सिंहलाई मुख बन्द नगरिदिएको भएदेखि गवाई हुने थियो? गवाई हुने थिएन। आज गवाई छ दानियलको, आज अयुबको गवाई छ, आज दाउदको गवाई छ। किन? यदि गोलियत त्यसको दाउदको जीवनमा नआएको भएदेखि गवाई हुने थिएन उसको जीवनमा। किन भन्दा गोलियत आयो, त्यसै कारणले दाउदले गोलियतलाई मारेर ठुलो गवाई बनाएका छन्। आमेन। त्यसैले तपाईँहरू मेरो जीवनमा परीक्षाको आउनेछ, तर परमेश्वरले त्यो परीक्षालाई तपाईँलाई हार नदिएर तपाईँको जीवनमा ठुलो गवाई लिएर आउनुहुनेछ। आमेन। कतिजनाले विश्वास गर्नुहुन्छ परमेश्वरले मेरो जीवनमा ठुलो गवाई? जोरदार ताली बजाएर परमेश्वर। हालेलुया। उहाँ परमेश्वर गवाई ल्याउने परमेश्वर हुनुहुन्छ। जस्तो सुकै परीक्षा आउँछ। कतिजनाको परिवारमा बिहान राम्रो, राति राम्रै सुते पनि बिहान एकदमै मुस्किल समस्यामा आउँछ। मेरो छोरी सन्डेको दिनमा यहाँ बसेर एकदम राम्रो गाना गाई, मानिसहरू एकदमै राम्रो उनले प्रशंसा पनि गरे, होइन? अनि चाहिँ बिहान 5, 6:30, 7 बजेको दिनमा यस्तो बुखार आयो, 103 बुखार, 105 पनि पुग्यो। पछि पछि त लुज मोसन यस्तो कि सत्र एक दिन हामीले दिनमा कमसेकम 15-20 चोटि हामीले डाइपर फेऱ्यौँ। त्यस्तो अचानक एकदम राम्रो यो सन्डेमा है फोटो हेर्नु भएन, यहाँ छोरी आज आउँदा केही बिमारी जस्तो लाग्थ्यो, लागेन। अचानक अचानक एकदम त्यस्तो प्रकारको शैतानको ठुलो आक्रमण हामीले देख्यौँ। त्यसै कारणले आज त्यो आक्रमणले एउटा ठुलो गवाई बनेको। कतिजनाका छोराछोरी छन्, तिनी आमा बाबुलाई थाहा हुन्छ जब छोराछोरी बिमारी हुन्छन्, जब छोराछोरी त्यस्तो मुर्दा अवस्थामा हुन्छन्। अनि एउटा फोटो हेर्नुभयो होला, त्यो छोरीलाई बिस्कुट खुवाउनको लागि मैले, भाइ लगाइदिनुहोस् न, त्यो फोटो लगाइदिनुहोस्। मैले बिस्कुट त्यहाँ एकदम त्यो मृत्यु अवस्थामा थियो त्यो हस्पिटलमा, मैले बिस्कुट लिएर आएँ मेरो छोरीको म खुवाउँछु भनेर। त्यो छोरीले एकदमै आँखा बतायो, अनि त्यसपछि बिस्कुट चाहिँ हातमा पक्रेको जस्तो मलाई महसुस भयो। देखाइदिनुहोस्, त्यो फोटो देखाइदिनुहोस्। मैले त्यो बिस्कुट खुवाउनको लागि के 3-4 दिनदेखि छोरीले केही खाएको छैन। अनि त्यस्तो अवस्थामा आमा बुवाहरूको मन कस्तो हुन्छ? म पनि एउटा इन्सान हो, होइन? इन्सानको तौरले आत्मिक रूपमा त म बलियो थिएँ, तर आत्मा एउटा इन्सान भएको कारणले उसको जीवनमा अझ तपाईँहरूको फोटो लगाउनुहोस्, जुन बिस्कुट पक्रेको छ फोटो त्यहाँ। त्यसैले म तपाईँलाई अलिक ठुलो देखेको रहेको थियो। सो त्यसै कारण तपाईँलाई मलाई थाहा छ, होइन, आमा बुवाको मन कस्तो, छोराछोरीप्रति कस्तो हुन्छ। त्यस्तै परमेश्वरले हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनमा ठुलो चमत्कार गर्न चाहनुहुन्छ। तेस्रो पोइन्ट म भन्छु, शैतानले सधैँ तपाईँहरूको जीवनमा आक्रमण गर्छ, जसको उद्देश्य परमेश्वरमा उद्देश्य छ, परमेश्वरको उद्देश्य छ। हेर्नुहोस्, यहाँ मैले पनि बिस्कुट राखेको छु। यो बिस्कुट लिएर छोरी चाहिँ बिल्कुल एकदमै सास पनि एकदम थिएन, यस्तो अवस्थामा थियो। कतिजना मलाई मिल्न जानुभयो, अनि धेरै म धन्यवाद गर्छु, हौसला दिनुभयो। खास गरिकन मेरो मण्डलीबाट, मेरो नेपाली मण्डली दाजुभाइ दिदीबहिनीहरू सबै लगभग आउनुभयो, सबैले प्रेयर गर्नुभयो। यो प्रार्थनाको शक्ति हो, यो मेरो बल र तागतले होइन, मेरो पैसाले होइन, केही थिएन, एकदमै अचम्मै। तर मेरो परमेश्वरले यस्तो शक्ति दिनुहुन्छ, यस्तो सामर्थ्य काम गर्नुहुन्छ, चमत्कार। मैले बिस्कुट यस्तो हातमा लगाइदिएको त उसले च्याप्पै पक्रे जस्तो, उसको होस नभए पनि मलाई थाहा भयो भने छोरी जिउँदैछ, अझै यस्तो जिउँदैछ, यस्तो अवस्थामा थिएँ। अनि यसका अगाडि पछाडिमा जम्मै सास लिएर कोही पिजिआज रिफर गरिरहेको छ, कोही कहाँ रिफर गरिरहेको छ, आइसियुमा, यस्तो अवस्थामा परेको थिएँ। तर पनि मण्डली सबैजनाले प्रार्थनामा याद गरिरहनु भयो। जहाँ जहाँबाट मेरो नागाल्यान्डतिरबाट पनि अलग अलग जग्गाबाट फोन आइरह्यो, प्रार्थना उहाँले गरिरहनु भयो, जसको फलस्वरूप आज मेरो छोरी स्वस्थ भएर बिहानको सेवा समितिमा सन्डे स्कुलमा बसेर गाना गाइरहेको छ। परमेश्वरलाई धेरै जोरदार उहाँ भलो हुनुहुन्छ, उहाँ निको बनाउने परमेश्वर हुनुहुन्छ, उहाँ पहिला पनि निको बनाउनुहुन्थ्यो, उहाँ परमेश्वर आज पनि निको बनाउन सक्नुहुन्छ। हालेलुया। त्यो परमेश्वर हामी आराधना गर्छौँ। तपाईँ यहाँ यस्तो घाममा टाढा टाढाबाट आउनुभएको छ नि, यति टाढाबाट कति काम छ, कति मान्छेहरू यो घाम छ भनेर एसीमा या घर घरमा बसिरहेको छ। त्यो परमेश्वर आराधना गरेर यो जग्गामा आउनु भएको छ। त्यो परमेश्वर हो जो हुनुहुन्थ्यो पहिला, जो हुनुहुन्छ, जो हुन आउनुहुने जिउँदो परमेश्वरको हामी आराधना गर्छौँ। बिहान साँझ घाम।
पानी भन्दैनौँ, किन भन्दा उहाँ जिउँदो परमेश्वर हो। हामी उहाँको महिमा, उहाँले हामीलाई बनाउनु भएको उहाँको महिमाको लागि। त्यसैले हामीले आफ्नो जीवनमा परमेश्वरमा विश्वास बनाइराख्नुहोस्। जीवनमा कसैको जीवनमा पनि कति बेला के आउने थाहा छैन। शैतान वचनले भन्दछ, पहिलो पत्रुसको किताब 5 अध्यायको 8 मा लेखेको छ, शैतान चाहिँ त्यो चोर हो, त्यसले चाहिँ कसलाई खाउँ कसलाई फाडौँ भनेर त्यसरी खोज्दै हिँडिरहेको छ। अनि त्यसैले त्यो शैतानले चाहिँ आज तपाईँ र मलाई फाडेर खान सक्छ, तर पनि तपाईँ हरेस नखानुहोस्, किन भन्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। जोसँग परमेश्वर हुनुहुन्छ उसको विरोधी कोही हुन सक्दैन। रोमीयो 8:31 मा परमेश्वरको वचनमा त्यो कुरा बताएको छ। त्यहाँ लेखेको छ कि जोसँग परमेश्वर हुनुहुन्छ उसको विरोधी को हुन सक्छ। यहाँ लेखेको छ। त्यसैले कुराको विषयमा हामी के भनौँ, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधी को हुन सक्छ? आमेन। चाहे तपाईँ घोर अन्धकारमा भएर हिँड्नु परे तापनि परमेश्वर तपाईँको पक्ष। यसले प्रभुले के भन्नुभएको छ, तिमी पानीमा भएर जानु पर्दा पनि म तिमीसँग हुनेछु। मेरो परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ। भाइ बहिनीहरू, यदि आज तपाईँको जीवन एकदम दुःखमा भएर गइरहनु भएको छ, केही न केही मुस्किल तपाईँको जीवनमा छ, परीक्षाहरू आइरहेको छ भने तपाईँ हरेस नखानुहोस्, किन भन्दा परमेश्वरले तपाईँलाई हार्न दिनुहुने छैन, परमेश्वरले तपाईँलाई हराउनु दिनुहुने छैन, किन भन्दा परमेश्वरले तपाईँको रक्षा गर्नुहुनेछ। आमेन। आफ्ना स्वर्गदूतहरू पठाएर परमेश्वरले रक्षा गर्नुहुन्छ। तपाईँले बाइबलमा शद्रक मेशक अबेदनगोको कहानी सुन्नु भएको छ कि छैन? उनीहरू आगोमा थिए होइन, उनीहरूले परमेश्वरलाई विश्वास गरेर आगोमा भएर उनीहरू जानु पर्यो र आगोमा भएर जाँदा पनि परमेश्वर उनीहरूको बीचमा खडा हुनुभयो। हालेलुया। त्यहाँ वचनमा लेखेको छ, हे नबूकदनेसर राजा, हामी तेरो मूर्तिमा हामी ढोक्दैनौँ। यदि हाम्रो परमेश्वरले हामीलाई नाश गर्नुभए पनि हामी ढोक्दैनौँ भनेर जब परमेश्वरकोमा विश्वास गरेर उनीहरू खडा भएका थिए, अनि परमेश्वर स्वयं येशू मसीह, त्यहाँ लेखेको छ, 3 जनालाई आगोको भट्टीमा हालिएको थियो, तर त्यहाँ चौथो व्यक्ति हाम्रो प्रभु येशूको मनुष्यको पुत्र जस्तो प्रभु येशू चाहिँ त्यहाँ भएर उनीहरूलाई आगोको आँच आउन दिनु भएन। आमेन। परमेश्वरले तपाईँ र मलाई आगोको त्यसरी चाहिँ रक्षा गर्नुहुन्छ। त्यो हाम्रो परमेश्वर हो। त्यसैले आज हामी परमेश्वरमा भरोसा राखि नै रहनुहोस्, सङ्गतिमा बनि नै रहनुहोस्, सङ्गतिमा निरन्तर बनिरहनुहोस्, किन भन्दा परमेश्वर सङ्गति चाहनुहुन्छ। एउटाको प्रार्थना, म पनि त सेवा गर्छु, म यति जग्गा प्रभुमा बढिरहेको छु, तर पनि आउँछ परीक्षाहरू। तर सङ्गतिले, तपाईँको सङ्गतिले, परमेश्वरसँगको सङ्गतिले तपाईँको जीवनमा ठुलो आशिष दिन्छ। तेस्रो कुरा म भन्छु, शैतान हर मानिस हरेकजनालाई त्यसले हमला गर्छ। तर तिनीहरू किन हो, किन भन्दा तिनीहरूको उद्देश्य परमेश्वरको उद्देश्य तिनीहरू, किन भन्दा परमेश्वरको उद्देश्य उनीहरूको जीवनमा छ। परमेश्वरको उद्देश्य उनीहरूको जीवनमा, त्यसैले हमला गर्छ। तपाईँ पवित्र जाति हो, तपाईँ छुट्याइएको जाति हो, तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ चाहिँ उद्धारको भागीदारी हुनुहुन्छ, तपाईँलाई परमेश्वरले अभिषेक गरिसक्नु भएको छ, तपाईँलाई परमेश्वरले विश्वास दिनुभएको छ, तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ। त्यसै कारणले उसलाई जलन छ, त्यसैले तपाईँलाई आक्रमण गर्छ। किन भन्दा तपाईँभित्र परमेश्वरले अमूल्य बहुमूल्य चिज राख्नु भएको छ। चोरले खाली जग्गामा जान्न, खाली जग्गा संसारका मानिसहरू आज तपाईँभन्दा पनि राम्रा होलान्, संसारका मान्छेहरू होइन, तपाईँभन्दा पनि धनी होलान्, तपाईँभन्दा पनि राम्रा खाएका राम्रो होलान्, तर तिनीहरू खाली छन्, तिनीहरूलाई हेर्दैन। जो चाहिँ मण्डलीभित्र आउँछ, जो प्रभुको भित्र आउँछ, उनीहरूको भित्र शान्ति, आनन्द, छुटकारा, आशिष, उद्धार, मुक्ति उनीहरूलाई चाहिँ धेरै कोसिस गर्छ। अनि मैले यस्तो पनि हामी देख्यौँ, अरे पास्टरको जीवनमा पनि त्यस्तो बिमारी भइरहने, अरे त्यस्तो समस्याहरू, त्यसको जीवनमा यस्तो समस्याहरू, उनीहरूले बुझेको छैन। खालि मान्छे संसारले जब त्यही म हस्पिटलमा थिएँ, धेरै मान्छेहरू आएर प्रार्थना गरेर खाली भएन। जति दिन म हस्पिटलमा बसेँ, 5, 3, 4, 6, 8, 10, 12, 15 जना जति निरन्तर आइरहनु भयो। एक दिन त चौकीदारले सोध्यो, तिमीले के काम गर्छौ, कहाँ बस्छौ भनेर। म त प्रभुको सेवा गर्छु। ओ तिम्रो मान्छेहरू कति आइरहन्छ, कति आइरहन्छ, यसरी पनि भनिरहेको थियो। किन भन्दा परमेश्वरको सानिध्य यसले तपाईँहरू हामीलाई देखायो कति युनिटी, कति स्ट्रेन्थ अनि कति प्रार्थनाको शक्ति कस्तो हुँदो रहेछ।
आज हामीले अनुभव गरेर यो गवाही दिन मलाई मौका परमेश्वरले दिनुभयो। त्यसै कारणले आज हामीले विश्वास परमेश्वरमा छोड्ने होइन, हामी परमेश्वरमा भरोसा हामीले छोड्ने होइन। परीक्षा आउनेछ, तपाईँभित्रको वचन शैतानले चोराउने कोसिस गर्नेछ, पवित्र आत्मालाई त्यसले चोराउने कोसिस गर्नेछ, तपाईँभित्र भएको भविष्यको आशा चोराउने कोसिस गर्नेछ। तर पनि तपाईँ परमेश्वरको ठुलो गवाही, तपाईँलाई परमेश्वरले ठुलो गवाहीको लागि बोलाउनु भएको छ। तपाईँलाई हार्न दिनुहुने छैन, परमेश्वरले तपाईँलाई डुबाउन दिनुहुने छैन, किन भन्दा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। अनि ल चौथो पदलाई म तपाईँलाई भन्छु, परमेश्वर स्वयंले भन्नुभएको छ, म तिम्रो उद्धारकर्ता हुँ भन्नुभएको छ। आमेन। तपाईँ र मेरो उद्धारकर्ता प्रभु येशू हुनुहुन्छ। उहाँ स्वयं हाम्रो उद्धारकर्ता हो। उहाँ स्वयं परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले तपाईँलाई बाटो देखाउने मात्रै होइन, उहाँ बाटो हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन महाप्रभु येशू हुनुहुन्छ। त्यसैले बाटो देखाउने मात्रै होइन, उहाँले परमेश्वरले तपाईँलाई केवल चाहिँ उहाँले चमत्कार गर्ने मात्रै होइन, उहाँ स्वयं चमत्कार हुनुहुन्छ जो तपाईँभित्र हुनुहुन्छ। जो तपाईँको भित्र हुनुहुन्छ उहाँ संसारका कुराहरूभन्दा महान हुनुहुन्छ। आमेन। सो यसै कारणले कठिनाइ आउँछ, अनि त्यो कठिनाइबाट परमेश्वरले तपाईँको जीवनमा ठुलो गवाही ल्याउनुहुन्छ। आमेन। सो यसै कारणले आज जुन प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो प्रतिज्ञालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। जुन परमेश्वरले मेरो जीवनमा बोल्नुभयो त्यो प्रतिज्ञालाई हामीले घोषणा गरिरहनुपर्छ। चाहे हमला आउनेछ, हामीलाई जीवनमा समस्याहरू आउनेछन्, त्यस्ता तकलिफहरू आउनेछन्, अनि ती चोरले हाम्रो जीवनलाई आक्रमण पनि गर्नेछ। किन भन्दा हामी मूल्यवान हो, हामी बहु, हाम्रो जीवनमा परमेश्वरले त्यस्ता कुराहरू राख्नुभएको छ। त्यसै कारणले त्यो शैतानले हामीलाई आक्रमण गर्ने कोसिस गरिरहेको छ। यदि हाम्रो जीवनमा उद्देश्य छैन, यदि हाम्रो जीवनमा शान्ति नै छैन, यदि हाम्रो जीवनमा विश्वासै छैन भनेदेखि, हाम्रो बोलाहट छैन भनेदेखि शैतानले आक्रमण गर्दैन। त्यसैले तपाईँले यो नठान्नुहोस् कि मेरो जीवनमा किन भइरहेको होला, मेरो जीवनमा परिवारमा किन भइरहेको होला, उसको जीवन त यस्तरी छ, उसको जीवन यस्तो छ भनेर हामी कति बेला घबराइ अरूसँग तुलना गर्ने कुरा गर्दछौँ। तर तपाईँले यो नगर्नुहोस् कि तपाईँको जीवनमा परमेश्वरले मूल्यवान चिज तपाईँको जीवनमा राख्नु भएको छ। त्यसैले आफ्नो जीवनमा सधैँ परमेश्वरमा विश्वास, भरोसा बनाइराख्नुहोस्। अनि किन भन्दा त्यो शैतानले जुन हाम्रो जीवनमा आक्रमण गर्छ त्यो ठुलो गवाईको लागि हो, ठुलो गवाईको लागि। तपाईँको जीवनमा ठुलो गवाई बन्न गइरहेको छ। कतिजनालाई थाहै छैन कि कस्तो हो गवाई भन्ने कुराहरू। यसरी गवाई परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। जति पनि बाइबलमा ठुला ठुला प्रभुका दासहरू छन्, ठुला ठुला गवाईहरू छ। दानियललाई हेर्नुहोस्, ठुलो गवाई छ। युसुफलाई हेर्नुहोस्, मानिसहरू युसुफको जीवनमा उहाँ उसलाई भाइहरूले समेत गड्डेमा हाले त्यसलाई, अनि त्यसरी दास बनाएर मान्छेहरूमा बेचिदिए, अनि कस्ता परीक्षाहरू आयो, अनि त्यसरी परमेश्वरले उसलाई मिश्रको प्रधानमन्त्री बनाउनु भयो। हालेलुया। कत्रो ठुलो गवाई परमेश्वरले तयार गर्नुभएको छ। त्यसै कारणले आज तपाईँ र मैले घबराउने होइन, हरेस खाने होइन, तर परमेश्वरले तपाईँ र मलाई जयवन्त बनाउनु भएको छ। वचनमा लेखेको छ, अन्तिम वचन रोमियो 8:37-8 भनेको छ, परमेश्वरले तपाईँ र मलाई जयवन्तभन्दा बढ्दैन, तपाईँलाई हार्न दिनुहुने छैन, तपाईँलाई डुब्न दिनुहुने छैन, तपाईँलाई जल्न दिनुहुने छैन। किनभने परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरको वचन रोमियोको किताब 8 अध्यायको 37 त्यहाँ परमेश्वरले तपाईँलाई जयवन्त भन्दा पनि महान उहाँले बनाउनु भएको छ। त्यसै कारणले आज यो समयमा यदि हाम्रो जीवनमा कुनै पनि प्रकारको समस्याहरू हामी चलिरहेका छौँ, कुनै पनि प्रकारको परीक्षाहरू हाम्रो जीवनमा भइरहेको छ, कुनै पनि प्रकारको समस्यामा तपाईँ डुब्नु भएको छ, हिँडिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई डुब्न दिनुहुने छैन। उहाँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आउनुहोस्, हामी सबै आफ्नो खुट्टामा उभिनेछौँ यस समय, अनि मिलेर परमेश्वरको वचनलाई हामी घोषणा गर्नेछौँ। एक फेर लगाइदिनुहोस् भाइ तपाईँले रोमियो परमेश्वरको वचन भजन यशायाको किताब 43 भर्स 2 र 3 लाई हामी सबै मिलेर एकपल्ट घोषणा गर्नेछौँ। किन भन्दा परमेश्वरको घोषणाको वचन हो यो। परमेश्वरले वचनमा जे कुरा भन्नुभएको छ यो वचनलाई हामी घोषणा गर्नेछौँ। सबै मिलेर उठ्नुहोस्, आफ्नो खुट्टामा उठ्नुहोस्। अनि यदि तपाईँलाई परमेश्वरको वचनमा तपाईँ बढ्न चाहनुहुन्छ, तपाईँ परमेश्वरको प्रतिज्ञालाई आफ्नो बनाउन चाहनुहुन्छ भने, यदि तपाईँ कुनै पनि प्रकारको समस्यामा भएर जाँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आज यो प्रतिज्ञाको वचन दिनुभएको छ। यो तपाईँले आफ्नो जीवनमा घोषणा गर्नु। सबैले हामी 3 चोटिसम्म हामीले घोषणा गर्नेछौँ। हामी सबै मिलेर उठ्नु, सबै उठ्नु, सबै उठ्नु, सबै एकपल्ट उठ्नुहोस्। उठेर सबैले हामीले त वचन हेर्नेछौँ। यो जीवनलाई हामीले वचनलाई घोषणा गर्नेछौँ। सबै मिलेर हामीले पढ्नेछौँ।
जब तिमी पानीभित्र भएर जानेछौ, म तिमीसँग हुनेछु। जब तिमी नदीहरूबाट हिँड्नेछौ, तिनले तिमीलाई बगाउने छैन। जब तिमी आगोभित्र भएर हिँड्नेछौ, तिमीले पोल्ने छैनौ र त्यसको ज्वालाले तिमीलाई जलाउने सक्ने छैन, किनकि परमप्रभु तिम्रो परमेश्वर हो, इजरायलका पवित्र जन तिम्रो उद्धारकर्ता, तिम्रो छुटकाराको निम्ति मैले मिश्र, कुश र सबैलाई दिएको छु। आमेन। सो यो परमेश्वरको प्रतिज्ञाको वचन हो। यसै प्रतिज्ञाको वचनले इजरायलीहरूको निराशालाई आशा दिएको थियो। उनीहरूको मुस्किलमा परमेश्वरले उनीहरूलाई विश्राम दिनु, शान्ति दिनुभएको थियो। यसैले आज पनि त्यो प्रतिज्ञाको वचन तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। यदि तपाईँको जीवनमा कुनै प्रकारको त्यस्तो समस्याहरू छ, कष्टहरूमा हुनुहुन्छ, या कोही बिमारमा, या परीक्षामा, या कोही पनि प्रकारको तकलिफमा हुनुहुन्छ, तपाईँ बिना हिचकिचाए तपाईँ अगाडि आउन सक्नुहुन्छ। कोही पनि या कोही पनि त्यस्तो छ, यो के होइन कि यस्तो होइन कि मलाई यो केही छैन भन्ने होइन। यदि छ तपाईँको जीवनमा, तपाईँ कुनै पनि बिमारी या कुनै पनि।